राज्य सञ्चालनका सम्पूर्ण संरचना जलेर ध्वस्त भएपछि, दलका नेताहरूको भागाभाग भएपछि धरानका मेयर हर्क साङपाङ अब यो देशको प्रधानमन्त्री म हुन्छु, देश म सम्हाल्छु भन्दै प्लेन चढेर काठमाडौँ आए। छिन छिनमै उनका स्ट्याटसहरूमा प्रधानमन्त्री बन्ने प्यास झल्किन्थ्यो, तर प्रधानमन्त्री बन्ने प्यास झरेर गृहमन्त्री भए पनि हुन्छमा पुग्यो, तर त्यो पनि पाएनन् र अहिले खाली हात जसरी आए त्यसै गरी हर्क धरान फर्क सुझावलाई शिरोधार्य गरी फर्किए। 6 दिन अघि नै उनी राजधानी पसेका थिए। प्रवेशसँगै उनले मै प्रधानमन्त्री हो भन्ने अन्दाजमा स्ट्याटसहरू लेखिरहे। मिनेटमै अपडेट, युट्युबरहरूलाई फोन, भिडियो लाइभ, जसरी पनि आफूलाई अपरिहार्य उम्मेद्वार देखाउने कोसिस गरे। जेन्जीको तर्फबाट आएको हुँ, घुसपैठ नगरियोस् भन्दै सम्पर्क नम्बर नै सार्वजनिक गर्ने हर्कको शैलीले त कतिपयलाई चुनावी पोस्टरकै झल्को पनि दियो। कहाँसम्म भने उनले सेनाको मुख्यालय अगाडि नै गएर आफ्ना कार्यकर्ता उचालेर हर्क साङपाङ जिन्दाबादको नारा लगाउन लगाए। तर काठमाडौँ त्यति सजिलै पस्ने ठाउँ थिएन। जेन्जीहरूले त पहिले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भोटिङ गरेर फाइनल गरिसकेका थिए। हजारौं युवाले डिस्कोर्डमा बसेर भोट गनेर ल्याएको निर्णयलाई हर्कको स्ट्याटसले तर्साउने कुरा थिएन। तर हर्क भने अझै आफ्नो नाम मात्र चल्नुपर्ने दाबीमै अडिग रहे। उनको हठ त्यस्तो थियो जसरी सानो बच्चाले ललिपपका लागि रोई कराई गर्छ। शीतल निवासले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि हर्कको आँखा गृह मन्त्रालयतिर परेको थियो। त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई आफैले गुहार्नेदेखि उनको कुरा सुन्नेहरू धेरैलाई फोनबाट दबाब दिए, तर कसैले उनको कुरालाई गम्भीरतापूर्वक लिएनन् र आजबाट गृहमन्त्रीको कुर्सी पनि प्याक भएपछि हर्क धरान फर्कको सुझावलाई मान्न विवश बने। राजधानीको राजनीतिक स्क्रिनमा सुशीला कार्की पहिलो महिला प्रधानमन्त्रीको रूपमा उदाइसक्दा र मन्त्रालयमा पनि प्याक भइसक्दा हर्क फेसबुकमा घुसपैठ भयो भन्दै अझै स्ट्याटस टोकिरहेका छन्। यता प्रधानमन्त्री गृहमन्त्री ताक्ने हर्कको उता धरानमा भने विचित्र रमाइलो छ। उनले नेतृत्व गरेको उपमहानगरमा बजेट नै पारित नभएकाले कर्मचारीको तलबदेखि विकास निर्माण सबै काम ठप्प छन्। बजेट होलिडे मनाउँदै बसेको नगरपालिकालाई छाडेर राजधानीमा प्रधानमन्त्रीको चस्मा लगाइरहेका हर्कको त्यो व्यवहारलाई धेरैले व्यङ्ग्यको रूपमा लिए। हर्कको अर्को अध्याय पनि कम रोचक छैन। धरानकै श्रमदान अभियानमा कहिल्यै साथ नपाएको सुदन गुरुङ अहिले जेन्जीको प्रतिनिधि बनेर शीतल निवासको वार्तामा बसिरहेका छन्। संयोगवश प्रधानमन्त्रीको हुटहुटी बोकेर काठमाडौँ आएका हर्क र प्रधानमन्त्री बनाउन निर्णायक टेबलमा बसेका सुदन एकै ठाउँमा पुगे। तर मेलमिलाप त परै जाओस्, हर्कले सुदन विरुद्ध युट्युबरलाई भेला गरेर आक्रमण नै गरे। म त 10-15 वर्षदेखि आन्दोलन गरिरहेको, उनीहरूको लेभल नै फरक भन्दै आफ्नै सङ्घर्षको सर्टिफिकेट देखाउन भ्याए हर्कले। यता बालेन्द्र शाहले पनि व्यङ्ग्यात्मक स्ट्याटस लेखेर उनलाई सम्झाउने प्रयास गरे। हतार नगरौँ साथी, देशलाई स्थायी इमान चाहिन्छ, अस्थायी हतार होइन। तर हर्कलाई त्यो पनि सुहाएन। अन्तत प्रधानमन्त्री बन्ने सपना कागजमै सीमित बन्यो, मन्त्री बन्ने चाहना पनि ध्वस्त भयो। आज उनी काठमाडौँमा स्ट्याटसमा रमाउँदै बस्दा सुशीला कार्की इतिहासकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा शपथ खाइसकेकी छिन्। आफ्नो सपना पुरा नभएपछि हर्क अब धरान फर्किँदैछन्। अब उनी फेरि त्यही बाटोमा लाग्नेछन् जहाँबाट उनी भर्खरै राजधानीको सत्ता सपना लिएर निस्केका थिए। फेसबुकमा स्ट्याटस ठोक्ने, भिडियो हाल्ने र आलोचकलाई घुसपैठिया भन्ने। धरानले बजेट पर्खिरहेको छ, कर्मचारीले तलब। तर हर्कले पर्खाइ छाडेर काठमाडौँतिर प्रधानमन्त्रीको कार्डमा खेलिरहे। परिणाम हात खाली, फेसबुक भरि भराउ।